एउटा पनि जनताको पक्षमा निर्णय केही नगर्ने, राम्रा काम केही नगर्ने, पार्टीको आन्तरिक व्यवस्थापन गर्न नसक्ने, कमिसन र भ्रष्टाचार नमिलेका भरमा फेरि संशोधन गर्ने, संसद विघटन गर्ने प्रवृत्तिको विरुद्धमा हामी छौँ। त्यसैले यो व्यवस्थाभन्दा पनि व्यक्ति नै, शासक नै दोषीका रूपमा अहिले चर्चित र चित्रित भएका छन्। यो हाम्रो धारणा छ। नीति छोडेर नेता, नेता छोडेर नाता, नाता छोडेर दाता, दाता छोडेर भ्राता। जनप्रिय होइन धनप्रिय खोल्यौँ हामीले। बिचौलियाहरूलाई साथमा लिएर निर्णय गर्ने पद्धतिको विकास गर्यौँ। त्यो व्यवस्थाको दोष होइन, त्यो शासकको, शासकमा बस्ने शासकको दोष हो। मदेखि बाहेक कोही ठिक छैन। आज त्यही प्रवृत्तिले गर्दा देशले यो मेरो गुटै चाहिने, मेरो नातै चाहिने, मेरो गोजीकै मान्छे चाहिने, आफ्नो पार्टीको नचाहिने। कम्युनिस्ट पार्टी त छोडिदिनुहोस्, 8-10 वटा छन्, पार्टीको त छोडिदिनुहोस्, कम्युनिस्ट पार्टीभित्र मिलेका पार्टी पनि छोडिदिनुहोस्, आफ्ना गुटका चाहिने अरू नचाहिने हुँदाको परिणाम होइन अहिले यो देशमा जानु पर्यो। त्यसैले शासक नै दोष हुन्, यो व्यवस्था दोषी होइन भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो व्यवस्थाका लागि, यो संविधान निर्माणका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन्। संविधान भत्काउन खोज्ने ज्ञानेन्द्रदेखि अरू पनि धेरै साथीहरू लाग्नु भएको छ, धेरै साथीहरू लाग्नु भएको छ। त्यसमा ओलीजी पनि अहिले साथसाथमा लाग्नुभयो जस्तो लाग्यो मलाई। यसलाई हराउनुपर्छ भनेर हिजो साँठगाँठ गर्ने प्रचण्ड र ओली संविधान बनेर सरकारमा गएपछि कमिसन नमिलेर त भने अरू के कारणले तपाईँको छोड्नुभयो? संविधान बनाउने बेला त हामीलाई हराउनका लागि मात्रै एकीकृत भए जस्तो देखियो नि त। अब अघि एकजना मन्त्रीको चर्चा पनि चल्यो, श्री 5को सरकार भने भनेर। उहाँले श्री 5कै सरकार भनेको हो, तर बिचमा श्री 5को ओली सरकार भन्नुपर्ने त्यो नभनेको मात्रै हो, ओली भन्ने शब्द छुटाएको। श्री 5को ओली सरकार भन्नुपर्नेमा ओली भन्ने शब्द छुटाएको मात्रै हो, उहाँले भन्नु खोजेको चाहिँ त्यही।
समाजको आवाज.com।
म आज अलिकता कन्फ्युज पनि भएँ। अन्तर्क्रिया विषय थियो व्यवस्था कि शासन भन्ने। अब यो शासन व्यवस्था कसले सञ्चालन गर्ने के हो भन्ने नै मैले बुझिनँ। अलिकता यहाँ आज छलफलमा आउँदाखेरि एउटा मुड बनाएर आएको थिएँ, यहाँ सुन्दाखेरि मेरो मुडै अर्कोतिर गयो। मैले देखेँ कम्युनिस्ट पार्टी भनेको पार्टीगत रूपमा म त एउटा पार्टी दुईटा पार्टी होला भनेको, यहाँ बोल्दा बोल्दा यहाँ नै 5-6 जना देखा पर्नुभयो। पार्टी फरक फरक छ, मान्छे फरक फरक हुनुहुन्छ। त्यसमा अझै सिपीजीहरू, त्यसपछिबाट आएर ओलीजीहरू, त्यसपछि भक्तपुरको नारायणमानजीहरू अझै हुनुहुन्न। हिसाब गर्दै जाँदा त कम्युनिस्ट पार्टीहरूको अहिलेको जुन ग्रुप हेर्छु म, अचम्म लाग्यो। क्रान्तिकारी कुराहरूका सबै एउटै छन्, पार्टीको नाम एउटै छ, कम्युनिस्ट सिद्धान्त एउटै छ, आदर्श एउटै छ, मूल्य मान्यता एउटै छ। अब मान्छे पछि पार्टीहरू फरक फरक छन्। त्यसमा एउटा पुरानो कम्युनिस्ट पार्टीको नेता पनि मैले देखेँ, ऋषि दाईदेखि। अब म सबैलाई अब वैद्यदेखि विप्लवसम्म, बाबुरामदेखि प्रचण्डसम्म, ओलीदेखि माधवसम्म, हुँदा हुँदा सिपी गजुरेलदेखि ऋषि जमरकटेलसम्मका सबै कम्युनिस्ट नेताहरूको भाषण करिब करिब सुन्ने मौका पाएँ। सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। आज मैले एउटा विषय प्रस्तुत आज छ, अहिलेको नेपालको परिप्रेक्ष्यको संसदीय व्यवस्था छ, संसदीय व्यवस्था खराब कि शासक खराब भन्ने विषयमा तपाईँहरूले छलफल गर्नुभयो। मैले संसदीय व्यवस्थाको वकालत गरिरहनु धेरै जरुरी ठानिनँ। मभन्दा पहिला वकालत गर्ने मित्र नै हुनुहुन्थ्यो सुरेन्द्र पाण्डेजी। कुनै बेला प्रचण्ड भनेको दलाल, पुँजीपाती, सामन्त, मान्छे मरुवा, एकदम बदमास, नेपालको राजनीतिमा यी मान्छेहरू ठिक छैनन् र यो बाटो आउन सक्दैन भन्ने नेता आज यी चाहिँ सबभन्दा ठिक हुन्, सबभन्दा बेठिक त हिजो मैले मानेको नेता केपी ओली पो रहेछ भनेर सडकमा ढुक्रिँदै हिँड्नु भएको छ। उहाँबाटै थाहा हुन्छ शासन व्यवस्था, शासन ठिक कि व्यवस्था ठिक भन्ने कुरा उहाँको भनाइबाटै थाहा ठिक हुन्छ। हामीले संसदीय व्यवस्थाका लागि धेरै ठुलो सङ्घर्ष गऱ्यौँ। आज पनि म विश्वमै देख्दिनँ संसदीय व्यवस्थाको विकल्पका रूपमा आएका व्यवस्थाहरू मैले देखिनँ। रसियामा पनि हामीले देख्यौँ, अघिल्लोचोटि पुटिन राष्ट्रपति हुन्छन्, भोलिपल्ट प्रधानमन्त्री हुन्छन्। प्रधानमन्त्री हुँदा सबै अधिकार आफैमा प्रधानमन्त्री आएर राख्छन्, राष्ट्रपति हुँदा पुटिन फेरि सबै अधिकार आफैमा राख्छन्। श्रीलङ्कामा पनि हेऱ्यौँ, दाजु राष्ट्रपति भाइ प्रधानमन्त्री, राष्ट्रपति अधिकारको व्यवस्थामा पनि हामीले हेऱ्यौँ, दाजु राष्ट्रपति भाइ प्रधानमन्त्री, भाइ राष्ट्रपति दाजु प्रधानमन्त्री, त्यो व्यवस्था पनि हामीले हेऱ्यौँ। अमेरिकामा पनि हेऱ्यौँ राष्ट्रपति व्यवस्था। अमेरिकामा पनि डोनाल्ड ट्रम्पदेखि धेरै पहिला पनि हेऱ्यौँ, कहिलेकाहीँ संसदमा बहुमत एउटा पार्टीको, राष्ट्रपति अर्कोको हुँदा कर्मचारीहरूले तलब खान नपाएको व्यवस्था पनि हामीले हेऱ्यौँ।
त्यसैले सरसर्ती हेर्दा व्यवस्था बेठिक भनेर ठाउँ मैले देखिनँ, तर शासन गर्ने मान्छेहरू बेठिक हुँदा देशले पनि व्यवस्थाले पनि दुःख पाउँदो रहेछ भन्ने प्रमाण अमेरिकामा पनि देखियो, नेपालमा पनि देखियो। अमेरिकाको राष्ट्रपतिले आफू चुनाव हारिसकेपछि बन्दुक लिएर मान्छेहरू संसद भवनमा पठाए। नेपालका प्रधानमन्त्रीले आफू कमजोर भइसकेपछि संसदले नदिएको अधिकार जुन संसद आफैले बसे, संविधानले नदिएको अधिकार जुन संविधान सभामा आफै बसेर संसद बनाए, संविधान बनाए, त्यही प्रयोग गरे उनले। हामी संविधान सभाको कक्षामा एउटै क्लासका विद्यार्थी थियौँ। सम्माननीय प्रधानमन्त्री केपी ओली, पुष्पकमल दाहाल, माधव नेपाल, शेरबहादुर देउवा, विद्या भण्डारी लगायत हामी सबै एउटै क्लासका विद्यार्थी थियौँ। हाम्रो त्यतिखेरको टिचर सुभाष नेवाङ हुनुहुन्थ्यो संविधान सभाको अध्यक्ष। हाम्रो सबैले एउटै चाहना थियो, यो संसदीय व्यवस्थामा प्रधानमन्त्रीको अधिकार हो, यदि संसदमा काम गर्न पाइएन भने डिजल्भ गर्न पाउने अधिकार हो भने हामीले वकालत गऱ्यौँ। उहाँहरूले मान्नु भएन। नमान्ने मध्ये सुभाष नेवाङ, विद्या भण्डारी, प्रचण्ड, माधव नेपाल नै हुनुहुन्थ्यो। संसदीय व्यवस्थामा प्रधानमन्त्रीले गलत गरे भने संसदले अविश्वासको प्रस्ताव ल्याउने, काम गर्न आफूलाई असहज भयो भने प्रधानमन्त्रीले संसद विघटन गर्ने, तर त्यसलाई हामीले सुधारिएको गर्नुपर्छ भनेर 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनै नपाउने, मतलब सरकार बनेपछि 2 वर्ष चाहिँ निर्धक्कका साथ काम गर्ने अवस्थाको सिर्जना हुनुपर्छ भनेर त्यो प्रावधान राख्यौँ। त्यो सँगसँगै संसदमा कुनै पार्टीको संसदबाट सरकार बन्न सक्ने अवस्थासम्म छ भने त्यो बेलासम्म संसद विघटन गर्न पाइँदैन भन्ने प्रावधान राख्यौँ। सायद विघटन गर्ने बेलामा हाम्रो प्रधानमन्त्री केपी ओलीले त्यो हिजोको कुरा बिर्सिएर अहिले आफ्नो सत्तामा भएको मात्र संसद सम्झेर संसद विघटन गर्न आएको अवस्थाले आज व्यवस्था ठिक कि शासक ठिक भन्ने अवस्थामा हामी पुग्न थाल्यौँ। तर व्यवस्था बेठिक होइन, शासकहरू व्यवस्था हुन्। हिजो एउटा शासक हामीले देख्यौँ गलत गर्नाले यहाँबाट हात धुने अवस्थामा पञ्चायत जानु पर्यो, राजा जानु पर्यो। आज पनि तिनै शासकहरूले आफै अहमताको भाग लिएर हिँड्दाखेरि त्यसै गरी बिदा हुने अवस्था सिर्जना हुन्छ कि भन्ने अवस्था नेपालको परिप्रेक्ष्यमा ठिक भएको छ। अहिले संसद पुनर्बहाली कि निर्वाचन भन्ने चर्चा पनि आएको छ। हामी एउटा कानुनी राज्यलाई पहिलो प्राथमिकता राख्ने पार्टी भएकोले हिजो पञ्चायतकालमा पनि धेरै साथीहरूलाई मृत्युदण्डको सजाय दिँदा पनि हामीले कानुनी राज्यको पक्षमा बारम्बार वकालत गऱ्यौँ। लीला ठगी, राम लक्ष्मण, क्याप्टेन एकेबहादुर थापा र भीमनारायण श्रेष्ठ जस्ता सबुतहरूले शहादत प्राप्त गर्दा पनि हामी डगमगैनौँ र कानुनी राज्य र प्रेस स्वतन्त्रताका लागि लड्नुपर्छ, मानव अधिकारका लागि लड्नुपर्छ, वाक स्वतन्त्रताका लागि लड्नुपर्छ भनेर त्यो सिद्धान्तलाई लडेका हौँ। अहिले पनि हाम्रो कानुनले सर्वोच्च अदालतमा पुगेको मुद्दा संवैधानिक इजलासमा भएको कारणले सर्वोच्चले पुनर्बहाली गरोस्, निर्वाचनमा जाओस्। हामी सडकमा उफ्रिएर निर्वाचन गर पनि भन्दैनौँ, सडकमा उफ्रिएर पुनर्बहाली गर पनि भन्दैनौँ। हामीले देखेका छौँ पुनर्बहाली हुँदाका समस्या पनि अघि चर्चामा आए। 51 साल पछाडि देशमा मुसा प्रवृत्तिहरू जागे, अघिल्लो दिन अविश्वासको प्रस्ताव राख्ने, भोलिपल्ट फेरि क्याबिनेटमा गएर मन्त्री खाइहाल्ने, पुनर्बहाली हुँदाका परिणाम पनि हामीले देख्यौँ। त्यसपछि त्यसको समाधान त अन्तिममा निर्वाचनै रहेछ नि त। 56 पछाडि एउटा ट्र्याकमा गयो नि त मुलुक। 70 पछाडि 64 पछाडि पनि देख्यौँ 4जना प्रधानमन्त्रीहरू परिवर्तन भए, संविधान सभाबाट संविधान दिन सकेन। निकास त चुनावै भयो, 70 पछि चुनावले संविधान सभाबाट संविधान बनायो नि त। हिजो संविधान सभाबाट चुनाव नगर्ने, चुनावमा भाग नलिने संविधान निर्माण भइसकेपछि सरकारमा बसेर अहिले त्यो संविधानको सबभन्दा रक्षा गर्न कवच बन्ने बादल प्रवृत्तिहरू पनि यही संविधान अन्तर्गत आएर बसेका छन्। हामीलाई एउटा कुरा के खुसी लागेको छ भने हिजो यो कुरा मान्दैनौँ भन्ने, संविधानै मान्दैनौँ, संविधान सभाको चुनाव हुँदाखेरि नेपाल 5 दिनसम्म बन्द गरेर चुनाव हुन नदिने साथीहरू संविधान सभा निर्माण भइसकेपछि त्यही संविधान सभा अन्तर्गत मन्त्री बनेर यसको रक्षाका लागि गृह मन्त्रालय लिएर यो सबभन्दा उत्तम कदम छ भनेर केपी ओलीको पक्षमा लाग्नु पनि यसको एउटा उपलब्धि हो जस्तो मैले महसुस गरेँ। हिजो संविधान निर्माण हुँदाका बखत वारी खाना खाएर पारी ढुङ्गा हान्ने साथीहरू पनि आज यो संविधान बचाउनुपर्छ र देश बचाउनुपर्छ। यो संविधान सबै जातको, वर्गको, धर्मको, सम्प्रदायको हो। अघि आहुतिजीले भनेर जानुभयो सबै खतमै भएका छन् भनेर। समावेशी संविधान छ, समानुपातिक संविधान छ, सबै जातको छ, सबै वर्गको छ। काहीँ कमजोरी छन् भने ढुङ्गा कसेर होइन, हामी यसलाई संशोधन गर्छौँ भनेर भनेका छौँ। संशोधन पनि गर्न सकिन्छ, त्यसका लागि 2/3 बहुमत चाहिन्छ भनेर भन्यौँ। तर।
दुई तिहाई बहुमत दिएको सरकारले 3 वर्षको अवधिसम्म एउटा पनि जनताको पक्षमा निर्णय केही नगर्ने, राम्रा काम केही नगर्ने, पार्टीको आन्तरिक व्यवस्थापन गर्न नसक्ने, कमिसन र भ्रष्टाचार नमिलेका भरमा फेरि संशोधन गर्ने, संसद विघटन गर्ने प्रवृत्तिको विरुद्धमा हामी छौँ। त्यसैले यो व्यवस्थाभन्दा पनि व्यक्ति नै, शासक नै दोषीका रूपमा अहिले चर्चित र चित्रित भएका छन्, यो हाम्रो धारणा छ। र हाम्रो पद्धतिको विकास सबै पोलिटिकल पार्टीमा के भयो भने हामी नीतिको कुरा गर्नुपर्नेमा नेताका कुरा गर्छौँ, नेताको कुरा गर्नुपर्नेमा नाताको कुरा गर्छौँ, नाताको कुरा गर्नु छोडेर हामी दाताको कुरा गऱ्यौँ। त्यसैले बिचौलियाले ठाउँ पाए, मान्छेले कार्यकर्ता साथीले ठाउँ पाए, त्यसको परिणाम त्यही बन्यो। आज नीति छोडेर नेता, नेता छोडेर नाता, नाता छोडेर दाता, दाता छोडेर भ्राता। जनप्रिय होइन धनप्रिय खोल्यौँ हामीले। बिचौलियाहरूलाई साथमा लिएर निर्णय गर्ने पद्धतिको विकास गऱ्यौँ। त्यो व्यवस्थाको दोष होइन, त्यो शासकको, शासकमा बस्ने शासकको दोष हो। मदेखि बाहेक कोही ठिक छैन। आज त्यही प्रवृत्तिले गर्दा देशले यो मेरो गुटै चाहिने, मेरो नातै चाहिने, मेरो गोजीकै मान्छे चाहिने, आफ्नो पार्टीको नचाहिने। कम्युनिस्ट पार्टी त छोडिदिनुहोस्, 8-10 वटा छन्, पार्टीको त छोडिदिनुहोस्, कम्युनिस्ट पार्टीभित्र मिलेका पार्टी पनि छोडिदिनुहोस्, आफ्ना गुटका चाहिने अरू नचाहिने हुँदाको परिणाम होइन अहिले यो देशमा जानु पर्ने। त्यसैले शासक नै दोष हुन्, यो व्यवस्था दोषी होइन भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो व्यवस्थाका लागि, यो संविधान निर्माणका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन्। संविधान भत्काउन खोज्ने ज्ञानेन्द्रदेखि अरू पनि धेरै साथीहरू लाग्नु भएको छ, धेरै साथीहरू लाग्नु भएको छ। त्यसमा ओलीजी पनि अहिले साथ साथमा लाग्नुभयो जस्तो लाग्यो मलाई त। उहाँहरूको मिलजुल थाहा छैन मलाई के छ भित्री कुराहरू। तर यो संविधान बनाउँदाको परिणाम नेपाली काङ्ग्रेसलाई पराजित गर्नका लागि काङ्ग्रेसको नेतृत्व संविधान बन्यो, यसलाई हराउनुपर्छ भनेर हिजो साँठगाँठ गर्ने प्रचण्ड र ओली संविधान बनेर सरकारमा गएपछि कमिसन नमिलेर त भने अरू के कारणले तपाईँको छोड्नुभयो? संविधान बनाउने बेला त हामीलाई हराउनका लागि मात्रै एकीकृत भए जस्तो देखियो नि त। तर हामीलाई एउटा कुरा खुसी लागेको छ, जनताले लिएका आदर्श मूल्य मान्यताहरू, अप्ठ्यारो अवस्थामा जनतालाई सहजता गर्ने विषयहरू, हिजो जनताको चुनावबाट, जनताको मतबाट सरकारमा जान पुगिन्छ भन्ने पद्धतिलाई स्वीकारेर आउनु नै हाम्रा लागि जित थियो। हामी हारे पनि देश हार्न दिँदैनौँ भन्ने हामी लाग्यौँ। अहिले पनि हाम्रो त्यही मूल, त्यही धारणा रहन्छ। हामी व्यक्ति हारौँला, पार्टी हार्न दिँदैनौँ, गणितीय रूपमा हामी कमजोर हौँला, सैद्धान्तिक रूपमा हामी कमजोर हुँदैनौँ भनेर जान तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्रीजी होली वाइनदेखि पशुपतिको पुजारी गएर पूजा गर्नसम्म पुग्नुभयो, सबै पक्षको उहाँ एकदम नजिक हुन पुग्नुभयो। होली वाइनमा पनि पुगिहाल्नुभयो, 3 दिनसम्म लम्पसार भएर सोल्टीमा बस्नुभयो 1 लाख डलरका लागि, अनि पशुपतिमा पूजा गर्नुभयो फेरि त्यो पखाल्नका लागि। हामीले देखेका छौँ त्यो पशुपतिमा त्यो पाप पखाल्न होइन, तपाईँहरूलाई थाहा होला, ऊ उँधोतिर भक्ति देखाउनका लागि जानुभएको। अब म तपाईँकै शरणमा परेँ है, मेरो के के धर्म थियो त्यो हिन्दू धर्म हो भन्नका लागि, परिचित दिनका लागि, म तपाईँको भक्त हुँ भन्नका लागि उहाँ त्यहाँ गएर पूजा गर्नुभएको जस्तो हामीलाई लाग्छ। त्यसैले यो व्यवस्थामा केही मान्छेहरूलाई देशी विदेशीहरूले किन्न सक्छन्, तर व्यवस्था गलत होइन, शासक गलत हो। त्यसलाई हामीले शासक गलतलाई टिकाउन दिनु हुँदैन, गलत शासकलाई फाल्नुपर्छ र व्यवस्थालाई र संविधानलाई बचाएर हामी अगाडि जानुपर्छ। अब अघि एकजना मन्त्रीको चर्चा पनि चलो, श्री 5को सरकार भने भनेर, उहाँले श्री 5कै सरकार भनेको हो, तर बिचमा श्री 5को ओली सरकार भन्नुपर्ने त्यो नभनेको मात्रै हो, ओली भन्ने शब्द छुटाएको, श्री 5को ओली सरकार भन्नुपर्नेमा ओली भन्ने शब्द छुटाएको मात्रै हो। उहाँले भन्नु खोजेको चाहिँ त्यही, किनभने त्योभन्दा बढी भइसकेपछि अब के बाँकी रह्यो? मन्त्रीलाई प्रशिक्षण दिएको थियो, अलिकता नपुग्यो जस्तो मात्रै लाग्यो मलाई, अरू केही थिएन। मैले अब धेरै कुरा गर्न चाहिनँ। मैले आज हिजो संविधानका बारेमा एकदम उग्र विरोध गर्ने वकालत गर्न थाले, तपाईँहरूले देखिहाल्नु, मैले धेरैको नाउँ लिएँ। हिजो ओली ठिक प्रचण्ड बेठिक भन्नेहरू अहिले प्रचण्ड ठिक ओली बेठिक भन्न थाले। यो अवस्थाको सिर्जना भएको छ। हाम्रो चाहिँ एउटै छ, नेपालका राजनीतिक दलले हिजो लिएको सिद्धान्त, प्रेस स्वतन्त्रता, कानुनी राज्य, मानव अधिकार। अघि एकजना मित्रले उहाँले भने जस्तो लाग्छ, पत्रकारले, जन्मदेवजीले भने जस्तो लाग्यो मलाई, जन्मदेवजीले पत्रकारलाई क्यामेरा फोटो खिच्दा सुद्धा अनुमति लिनुपर्ने, लेख्दा सुद्धा अनुमति लिनुपर्ने, प्रेस स्वतन्त्रता नाउँमा कसैले कसैलाई बोलो भनेदेखि जेल जानुपर्ने, मानव अधिकार आफ्नो अन्तर्गत राख्ने, सम्पत्ति शुद्धिकरण आफ्नो अन्तर्गत राख्ने, राजस्व अनुसन्धान आफ्नो अन्तर्गत राख्ने, सबैलाई तरवार बनाएर ठटाउने र तर्साउने पद्धतिको अन्त्य गर्नुपर्छ। हामीले कानुनी राज्यलाई अगाडि बढाउँदै हामी अगाडि बढ्नुपर्छ। शासक बेठिक हुन्, व्यवस्थालाई बचाएर लाने काममा सबै लागौँ। धन्यवाद, जय नेपाल।
समाजकाे आवाज.com।